ल मर्निङ साथीभाइ, आज उहाँ आउनु भएको छ सोरेङ बस्तीबाट। उहाँ तपाईँहरू धेरैले सोरेङले चाहिँ चिन्नुहुन्छ। उहाँकोमा एउटा कला छ हामीप्रति, गोर्खा जातिप्रति लुकेको कलाहरू छ उहाँकोमा है। र आज मैले यहाँ निम्ताएको छु मेरो गोर्खा घरमा र उहाँकोमा भएको कलाहरूलाई चाहिँ म यो मेरो गोर्खा घर अनि मेरो गोर्खा सन्तानको अगाडि पुऱ्याउँ भनेर चाहिँ मैले उहाँलाई निम्ताएको हो। र आज हाम्रो यो वार्तालाप यहाँ सानो हुँदाखेरि उहाँकोमा भएको कलाहरू म मेरो पेजको माध्यम अनि उहाँलाई पनि एउटा पेज क्रिएट गरेर उहाँको आफ्नै फेसबुक पेज बनाएर च्यानल बनाएर चाहिँ म तपाईँहरूको अगाडि ल्याउने छु। र आजको तारिक, आज कति तारिक?
आज 28
28 तारिकको दिन यो हाम्रो छोटो वार्तालाप भइरहेको छ। 28 तारिक कुन महिना हो?
अप्रिल।
अप्रेल 28 तारिकको दिन। र मैले एउटा ग्यारेन्टी दिएको छु उहाँलाई। मैले ठुलो कुरा चाहिँ गरेको होइन, मैले ग्यारेन्टी चाहिँ किन दिएको भन्दा उहाँलाई चाहिँ सम्पूर्ण गोर्खा जातिदेखि अन्य जातिले पनि उहाँलाई एक महिनाभित्रमा म भाइरल गर्छु भनेर मैले उहाँलाई वचन दिएको छु। उहाँको कामलाई चाहिँ हामी संसारभरि फैलाउने छु भनेर मैले त्यो वचन दिएको छु। र उहाँको नाम चाहिँ मैले अहिले घडी सोचेर एउटा बताउँदाखेरि उहाँको नाम ब्याम्बो माम्स हो। र के काम कस्तो काम हो त्यो तपाईँहरूले भोलिको दिनमा देख्नुहुनेछ है। र आज चाहिँ मैले यति मात्रै हालेको भिडियो है, तपाईँहरू पर्खिनुहोस्। उहाँकोमा भएको कला चाहिँ के हो कसो हो तपाईँहरूले बुझ्नुहुन्छ। अहिले नै टाकटुक नभनौँ, यो अलिकति गोप्य
नभनौँ नभनौँ, पक्कै देखाएर। पक्कै पक्कै
राखौँ। र तपाईँहरू सम्पूर्ण गोर्खा जातिले चाहिँ यो विषयलाई वेट गरेर बस्नुहोस् होला है। अनि तपाईँहरूले एकदमै के रहेछ भनेर तपाईँहरूले सिक्नु पनि होस्, आउनु पनि होस्। अनि साथमा चाहिँ उहाँलाई एकजना हेल्पर पनि चाहियो है, एकजना हेल्पर पनि चाहिएको छ।
पक्कै पक्कै
र यदि तपाईँहरूले काम सिक्नु चाहनुहुन्छ, आफ्नो भएको कलाहरूलाई देखाउनु चाहनुहुन्छ भने खाइपी गरेर रोजगारी पनि दिएर यहाँ गोर्खा घरमा आएर मेरोमा आएर गर्नु सक्नुहुन्छ, उहाँले सिकाउनु पनि हुन्छ। र यो के काम हो कसो काम हो भनेर तपाईँलाई म भोलि देखाउने छु, पर्सि देखाउने छु। अलिकति प्रतीक्षा साच्नुहोस् होला। अनि साथमा उहाँको एउटा च्यानल क्रिएट हुँदैछ ब्याम्बो माम्स भनेर, त्यो च्यानल पनि तपाईँलाई म भोलि नै सबै देखाउँ है ब्याम्बो माम्स।
पक्कै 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 नगरौँ, पक्कै
अहिले डल्लै खुलासा नगरौँ। उहाँको कतिपय कलाहरू चाहिँ लुकेको कलाहरू म तपाईँहरूलाई देखाउन चाहन्छु। र देश विदेशबाट हेर्ने गोर्खा सन्तानहरूलाई चाहिँ एउटै छ रिक्वेस्ट, उहाँलाई अघि यही कुरो मैले भने, हामीभित्र एउटा गोर्खा जातिभित्र आफूभित्र माया प्रेम बाँड्नु सक्नुपर्छ हामीले है। पैसा रुपियाँ भनेको सबैले कमाउनुपर्छ, सबैलाई चाहिन्छ। तर पनि यो जग्गामा यत्रो प्रोजेक्टमा काम हुँदाखेरि मेरोमा अन्य साथीहरू आएर काम माग्दा मैले दिइनँ, किनभने एउटै मिस्त्री एकैजना दुईजना भए पनि मेरै गोर्खा दाजुभाइलाई यो जग्गामा रोजगार होस् भन्ने मैले सोचेको छु है।
एकदम एकदम
र उहाँलाई पनि आज मैले अस्ति नै निम्ताको, उहाँ नभ्याएर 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 आज बल्ल आउनुभयो र उहाँसँग बातचित गरेर यहाँनिर उहाँको कला पनि म तपाईँलाई दिन बाई दिन देखाउने छु। र तपाईँहरूले आज यो मैले गरेको काम छ नि, त्यसमा तपाईँहरूले मलाई आशीर्वाद दिनुहुँदैछ है, राम्रो भएछ भन्नुहुँदैछ। अझ यसमा सुरमा सुगन्ध चाहिँ उहाँले थप्नुहुन्छ फेरि, त्यो चाहिँ उहाँकोमा छ। तपाईँले आएर उहाँलाई अर्डर पनि दिनु सक्नुहुन्छ। अब चाहिँ यहाँ फेरि यहाँ कुनै पनि चिजको दुःख छैन, तपाईँले देखिसक्नुभयो है।
पक्कै पक्कै पक्कै।
ल तपाईँकोबाट केही छ कि हाम्रो साथीहरूलाई आज?
मेरोपट्टिबाट त अब अहिले नै र आज नै र यति बेलै केही भन्नुपर्ने केही छैन। जे भनियो उहाँले सबै कुरो मेरो पक्षबाट सबै कुरो मेरोमा जे पनि हुन सक्थ्यो सबै उहाँले प्रस्ट्याइदिनु भयो। र अब म चाहिँ काम देखाउने विचारपट्टि, कला देखाउनेपट्टि अब लागौँ।
कला कला काम नभनौँ, कला भनौँ, ल
र अहिले तयारी नभइन्जेलसम्म, नदेखाइन्जेलसम्म यसलाई नभनौँ पनि।
नदेखाउँ पनि नभनौँ, सही हो।
र जुन कुरो हातले गरेर देखाइन्छ, जब देखिन्छ नै, र त्यो कुरो त्यति बेलै भइहाल्छ। र यो कुरो टाढो पनि छैन, धेरै लामो पनि छैन, अलिक दिन प्रतीक्षा गरौँ। र मेरो अहिलेलाई यति नै।
यति नै है। धन्यवाद साथीहरू, तपाईँहरूलाई अहिले यो भिडियो हेरेर त कस्तो खालको कला कस्तो खालको मान्छे ल्याएर आयो रब्रोले भन्दै होला। एक दुई दिनमा चाहिँ तपाईँहरूले नै म ग्यारेन्टी दिन्छु, खदा बोकेर आएर उहाँलाई अहो जो जो तपाईँलाई माने भन्दै आउनुहुन्छ यहाँ फेरि साथीहरू। हाम्रो गोर्खा सन्तानले चाहिँ आँखाले नदेखी पत्याउँदैन है, हाम्रो गोर्खा सन्तान त्यस्तो हो।
पक्कै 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 पक्कै
अनि उहाँ र म पनि त्यही हो, हामीले आफूले गरेको काम अनुभव नगरी हामी बोल्दैनौँ, अनि गरिसकेर मात्रै गर्यो भन्नु पर्यो नि त।
बोल्दैनौँ। पक्कै पक्कै एकदमै
अब नगरी अर्काले गरेको कामलाई हामीले गरेको भन्नु मिलेन,
त्यसरी मिलेन र गरिएको हो कि होइन त्यो भन्नु पनि मिल्दैन त्यो।
मिल्दैन।
र गरिसकेपछि जुन देखाइन्छ त्यो त अब मैले गरेको भन्नु पनि परेन, त्यो कामले नै बताउँछ, त्यो कलाले नै बताउँछ र त्यो त्यति बेला हाम्रो जे कुरो हुनसक्छ त्यसैले सबै कुरो खुलाइदिइहाल्छ।
हामीले बताउँछ पक्कै पनि,
हामीले त्यो शब्द थुपारेर पनि केही त्यति ठुलो केही छैन र सबभन्दा पहिला सुरु चाहिँ काम देखाउनु पर्यो।
एकदमै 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 है। उहाँको फ्यामिलीलाई पनि मेरोबाट फ्याफुलो नमस्ते छ। अहिले को को हुनुहुन्छ बुहारा?
अहिले हामी म र श्रीमती मात्रै।
एक दिन ल्याउनुहोस् उहाँलाई पनि, भोलितिर घुमाउनु है।
हजुर, अस्ति आउने उयसमा थियो के पारा मिलेन, सोरेङकोहरू आयो ग्रुपमा बेलुका आएको थियो, राति कति बेलासम्म गरेर गयो र हिजो लगेर त्यो भिडियो सिडियो के देखाइदिएछ र बडो चम्किराखेको छ, बडो रिसाइराखेकी छ, एकदम मलाई जानु दिएन भनेर मलाई अड्कायो के गर्यो भनेर चाहिँ एकदमै मसित त्यसरी बिच्किराखेकी छ।
ए निस्किरहेछ है,
अब के गर्नु, अब म आइसकेपछि अब तिनी नआउने कुरो भएन, अब ल्याउने नै हो।
नआउने कुरो भएन। एकदमै एकदमै साथीहरू प्रतीक्षा साच्नुहोस् है। के भन्छ यो, के भन्छ हाम्रो यो सस्पेन्ड राख्नु पर्यो यो कतिवटा विषयहरू चाहिँ है।
सस्पेन्स राख्नु पक्कै पक्कै पक्कै
अनि म पनि त्यही हो, उहाँ पनि त्यही हो, हामी सम्पूर्ण गोर्खे सन्तानै त्यही हो। जबसम्म आफूले गरिँदैन तबसम्म भरोसा गरिँदैन, जबसम्म आँखाले देखिँदैन तबसम्म भरोसा गरिँदैन है।
गर्नु हुँदैन पनि,
अनुभव बिनाको कुरो गर्नु पनि मिल्दैन।
मिल्दैन। पक्कै
र उहाँले पनि त्यही भन्नुभयो, म गरेर मात्रै देखाउँछु तपाईँको दर्शकलाई, उहाँले भन्नुभएको छ। मेरो भन्दा पनि हाम्रो गोर्खे सन्तानलाई भन्नुभएको छ। र प्रतीक्षा साच्नुहोस्, बवाल हुनेछ भोलिदेखि उता चाहिँ यहाँनिर दर्रो हुनेवाला छ, दर्रो है।
पक्कै पक्कै
तपाईँहरूले भोलिको दिनमा आएर हाम्रो गुरुजीलाई मान्नुपर्छ उहाँलाई, र अन्य भाइ बहिनीहरू जति पनि छ, तपाईँहरू यदि सिक्नु चाहनुहुन्छ भने आउनुहोस् मेरोमा, तपाईँहरूलाई रुमदेखि लिएर खानापिना व्यवस्था गरेर तपाईँहरू पनि एउटा केही न केही सिकिराख्नुहोस्। अबको समय अलगै छ साथीहरू। कतिले भन्छ ड्राइभिङ सिक्छु भन्छ, सिक्नुपर्छ, तर ड्राइभरको पनि अबको दिनमा गाडी घोडा बेसी भयो है, सबैले रोजगार कम्ती भएर गाडी घोडा मात्रै कुदाउने भएकोले गर्दा गाडी कुदाउने साथीहरूले पनि भन्छ अहिले धेरै नै हामीलाई साह्रो छ, इन्स्टलमेन्टहरू तिर्नु भन्छ, परिवार चलाउनु साह्रो छ भन्छ।
बेसी भयो हो नि।
अनि यसरी ड्राइभरहरू अलिकति हार्डवर्क भन्छ, यो ड्राइभर गर्नुपर्ने कतिपय मिस्त्री कामहरू त्योहरू सिक्नुपर्छ आउने जेनेरेसनले। यो खरको घर छाउनु सिक्नु पर्यो, यो ड्राइभरको कामहरू सिक्नु पर्यो, उहाँले गरेको कामहरू सिक्नु पर्यो, तब पो हामी जहाँ जाँदा पनि बेरोजगार हुँदैनौँ त, काहीँ न काहीँ हामीले रोजगार पाइरहन्छ।
पक्कै पक्कै
अब कामै सिक्नु मानेनौँ, उमेरमा काम नसिकेर बुढेसकालमा काम सिक्छु भनेर त भएन, तागतले पनि भ्याउँदैन, दिमागले पनि कतिवटा जग्गामा भ्याउँदैन।
भएन भएन, पक्कै पक्कै
त्यसले गर्दा उहाँहरूले पनि सानोमा दुःख गरेर सिकिराख्नु भएको थियो र अहिले उहाँ जहाँ जाँदा पनि बेरोजगार हुँदैन, काम पाइरहेको हुन्छ है। त्यसले गर्दा आउनुहोस् भाइ बहिनी, तपाईँहरूलाई मेरोमा welcome छ। आफ्नो एउटा परिवारको सन्तान, एउटा सदस्य भएर चाहिँ काम गर्नु जरुरी छ है।
बहुत बहुत बहुत
ढाड छल छल कपट नगरी काम गऱ्यो भने चाहिँ एकदम राम्रो हुनेवाला छ। र हाम्रो भेना पनि आउनु हुँदैछ, भेनाको अलग्गै डिपार्टमेन्ट छ भने उहाँको भोलिदेखि अलग्गै डिपार्टमेन्ट छ है। तपाईँहरू पर्खिँदै गर्नुहोस्, बबाल आउनेवाला छ। च्यानललाई लाइक सेयर गरेर पर्खिनुहोस्। तपाईँहरूको कमेन्ट, तपाईँहरूले कुन चाहिँ हिसाबले सोच्नुभयो, उहाँलाई कस्तो खालको तपाईँहरूले आज सोचिरहनु भएको छ त्यो पनि कमेन्टमा लेख्नुहोस् होला। अलिक पछि चाहिँ मैले ग्यारेन्टी दिएको खदा बोकेर आउनु पर्ने हुन्छ। हवस्, धन्यवाद। एकछिन राखौँ है।
हजुर, धन्यवाद।
ल ल साथीहरू, भैँसीको हड्डी खुड्डी र यो चाहिँ त्यो हड्डीको बिचको के भन्छ यसलाई मासी हाल्दैछु।
मासी।
यो चाहिँ के हो भन्दा हालैमा आएको हाम्रोमा जुन बुढाले छोडेर दुःख पाएको 7जना नानीसँगै ल्याइदिएको थिएँ नि मलाई ससुरो बाजेले, उसको लागि चाहिँ सुप, नानीको आमाको लागि सुप। अब यसलाई अलिक सुपको लागि जिरा पाउडर होइन, यो
धनियाँ हो।
धनियाँ पाउडर अलिक हालिदिउँ, अलिक राम्रै दिनु पऱ्यो नि बिचरा नानीको
कम्ती हाल है त्यो त। भयो आम्माम, कोत्रा हालेको धनियाँ पाउडर पनि।
आमालाई हो। अन्त पिरो खाँदैन होला सुत्केरीले फेरि हो।
म त खानै पिरो।
तिमीलाई कहाँ हो यो?
कसलाई?
पर कुकुरको माउलाई।
ए हात खुट्टा मजाले धोएछ, मुख पनि धोएछ।
कुकुरको माउलाई त पिरो पसन्द हुँदैन होला।
बिचरा नानी देखेन, बेबी 7वटा पो छ त। नुन हालिदिउँ अलिकति, ज्वानो स्वानो जिरा पाउडर हालेको, अदुवा लसुन खोइ पर्नु जाऊ त, लसुन लिएर आऊ त।
लसुन।
मैले त लसुन राख्नु बिर्सेँ क्या हौ,
लसुन राख्नु बिर्स्यो।
बिर्सेछु नि।
यो फेरि मेरो एकदम निन्जा टेक्निक छँदैछ यो लसुन कुच्याउने निन्जा टेक्निक। खोइ मेरो त्यो स्टिलको ग्लास कहाँ छ?
मुनि मुनि ऊ तल
यो फेरि मेरो निन्जा टेक्निक हो साथीहरू। लसुन अदुवा लसुन चाहिँ यस्तो कहाँ धुन्छ हौ बिचमा।
ऊ धोव न हौ।
लसुन पायो।
पायो पायो,
पायो लसुन पाएन, अदुवा मात्रै पायो।
खोइ लसुन?
तिम्रो घाँटीको निक्लेछ है।
यहाँ अन्त लसुन भइगयो। खै ले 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 छिटो लसुन लिएर आऊ माथि। हल्दी
लसुन त छैन नि त मैले।
छ हौ, लिन खोजेर
बेसी।
राम्रै खाओस् न हौ बिचराले,
कहाँ तड्रो हुन्छ सार्जिया त कहाँ हाल्छ हौ।
टर्रो हुन्छ। अदुवा लसुन के हाल्नु थियो हौ अर्को त प्याज।
प्याज हाल,
भाइजान हौ प्याज र लसुन लिएर आऊ।
प्याज पनि मुनि छ त हौ, त्यही रहेछ त प्याज पनि।
लसुन प्याज रहेछ, लसुन पाएन नि त। लसुन खोजे, लसुन छैन रहेछ।
लसुन अरे
बिट सिट गाजर साजर चाहिन्थ्यो होला,
ल कुचो लसुन।
बिट गाजरहरू पनि चाहिन्थ्यो कि त्यसलाई माउलाई। साथी हो, धेरैजनाले कमेन्टमा कुकुरको बच्चा अर्डर गरेको रहेछ। भैँसीको मासुको सुप दिँदैछु, दाम त त्यही हिसाबले पर्छ होला बच्चाको। अलि कि फोकटै दिने हो हाम्रो साथीहरूलाई। बुक भइसक्यो होइन। यो चाहिँ खासैमा चाहिँ के हो साथीहरू भन्दा चाहिँ जुन भैँसीको मासुको सुकुटी बनाउँछ नि हामीले, त्यसमा अलिक हड्डी आएको हुन्छ क्या, हो त्यो हड्डीको चाहिँ सुप दिएको यो कुकुर माउलाई चाहिँ। स्याहार्नै पऱ्यो नि त, के गर्नु, पशु हो, घरको सदस्य भइगयो ऊ पनि। स्वाइँ स्वाइँ सिटी लगाइदिन्छु अहिले। त्यहाँबाट चाहिँ मजाले यसलाई तेल त पर्दैन होइन, यसकै निक्लिन्छ होला हौ।
पर्दैन।
खोइ मलाई पनि देखाउनु।
ए तिरेको जहिले पनि काम गर्दा डिस्टर्ब गर्छ यार।
भयो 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 पानी भयो। त्यहाँ होइन है, माथि ग्यासमै गर्छ।
कहाँ गर्नु, कहिले पाक्नु यसमा?
त्यसमा त आमाम हुँदैन त, भात उताटी राख। के पछि रातो बोलेको,
ल अब यसको बिर्को छैन रहेछ है,
बिर्को त्यहीँ छ।
कहाँ छ खोइ यो होइन, यो
ऊ।
साग हालिदिउँ हस् है। यसलाई बिर्को सिर्को लगाउँ। लसुन आएको छैन, लसुन खोजेर ल्याएको। ल साथीहरू है, मजाले यसलाई चाहिँ सुप उमालेर, बबाल सुप उमालेर चाहिँ दिने। बिचरा 7वटा नानीले चाहिँ दुध खाँदैछ हो। अनि यो चाहिँ अहिले भर्खर मैले जुन छिलेको थिएँ नि, यो जुन धुवा लगाइरहेको छ होइन मासुमा, हो यसबाट निक्लेको चाहिँ हड्डी डेली नै निक्लिन्छ, डेली आउँछ नि त मासु हो। अनि बच्चा चाहिँ अहिले पर राखेको छ हामीले। यहाँ फेरि एउटा ऊ यसलाई मन परेन, यसले 7जना नानीको आमा भनेर चाहिँ मन नपराएर यो अहिले एकदम टेन्सनमा एक्लै घुम्दैछ, यो भौतारिराखेको छ यो पनि टेन्सनले। र अहिले घरि हाम्रो यहाँ स्टाफहरू सबै छुट्टी, सबैजना गइसक्यो अब हो, छैन, हामी नै गर्दैछौँ। हिजो सन्डे थियो र आज चाहिँ अब सोमबार, अलिक कम्ती नै छ, अहिले आफ्टरनुन धेरै भइहाल्छ कस्टमरहरू पनि। अहिले चाहिँ यसलाई चाहिँ हामीले यो स्टाफ रुम रेडी गर्दै थियो र यहाँ स्टोर पनि रेडी गर्दै थिएँ, यहाँ नभएकोले गर्दा यहाँ राखेको छु यसलाई चाहिँ सेफली। ऊ यहाँ छ बिचरा। म हिजोको एक भाँडा खाएछ, अझै रहेछ नि भात त, मासु भात त टन्नै रहेछ नि। ए बच्चा हेर्नु त, ओहो ओइ यसको बोरा कसले निकाल्यो? जा बोरा लिएर आइज, जा जा पर आमालाई मागेर बोरा लिएर आइज। अँ बच्चालाई बोरा राखिदिनु, आँखा खुल्लिएछ।
बोरा थियो त त्यही,
छैन यो त चिसोमा छ त नानीहरू त, यसको त
बोरा थियो हौ हिजो।
छैन यहाँको बोरा। कसैले निकालेर सफा गर्दै एक भाँडा रहेछ अझ भात त, मासु भात छ ऊ एक भाँडै।
खै के को मासु भात मात्रै भन्छ, मासु थियो ड्याम्मै
के हो ढेँडो पनि भेटायो होला यसले, ऊ मुक्ति हालेर खाएर अनुहारै कालो भएछ ऊ।
भएको।
बोरा ओछ्याइदेऊ, चिसो लाग्यो नानीहरू,
आँखा खोलिँदैछ तिन उही छ त बोरा,
बिहान
ओछ्याइदेऊ न अन्त।
ल्याउ त।
मैले यो कुकुर हेरेर आएको नि
अँ तैँले बिहान बिहान आएर खेलाउँछस् है यो कुकुर।
खेलाउँदिनँ।
बच्चा हो यहाँ मिलाएर राख त, चिसो लाग्छ। त्यसको खोल्ने छैन। ल साथीहरू, कुकुरको आँखा किन ढिलो खोलिएको, कुकुर बच्चाको आँखा, त्यो चाहिँ मलाई जान्नु मन लाग्यो क्या है।
यहीँ तेल पनि ल्याऊ।
कुकुरको बच्चाको आँखा ढिलो खोलिँदो रहेछ क्या, त्यो यसो तपाईँहरूकोमा जानकारी छ भने बताइदिनुहोस् है। त्यसलाई टेन्सन छ नि ऊ। ओइ आइज, ऊ यहाँ आइज आइज आइज, तेरो ऊ यहाँ हेर्नु आइज, तेरो आइज, नयाँ नयाँ हेर्नु आइज, के गर्दो रहेछ होला यसले। यसलाई पुरा रिस उठ्छ नि। अस्ति त यसले भातै नखाने बेसी भएर आइस, ऊ ऊ ऊ यहाँ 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 आइज ल ल आइस, ऊ ऊ आइस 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 आइज आइज आइस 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 आइस।
न न
आउँदैन त यो त, यो भित्रै आउँदैन साथीहरू, कुनि के भयो यसलाई पुरा टेन्सन हुँदो रहेछ देखेपछि। कुकुरहरू पनि त्यस्तो हुन्छ हो। स्याहार सुसार चाहिँ हुँदैछ अहिले दर्रै, अनि धेरैले मागी पनि राखेको छ। अहिले हो भने मेरो आधाउधी यो साफसफाइको काम सकिसक्यो, मासु पनि सेला पारिसक्यो। अब अलिकति सब्जीहरू के के सामान खोज्नु जानुपर्छ र अहिले यो झारहरू अलिक गोड्नुपर्ने छ उमाथितिर। यो हाम्रो अस्ति छरेको थियो उयो फापर साग पनि उम्रिँदैछ है। पानी आएर अलिक राम्रो भयो, अब भातै आइहाल्छ फापरको साग होइन, सबै भ्याइहाल्छ क्या, बुढाबुढीले नै गऱ्यो भने चाहिँ भ्याइहाल्छ। अब कोही पनि नभ्याउने अरे नि त होइन। अब कोही साथीहरू भ्याउने छ भने कसैलाई अब यसो गर्छौँ हामी पनि कुछ भन्यो भने आउनुहोस् होला, भ्याकेन्सी छ यहाँ है। अहिले चाहिँ म र अलिसाले गर्दैछु, सबै रेडी नै छ, रेडी मोटामोटी भइसकेको। ए ढकनी लाउनु बिर्सेछु, यता पनि हेर्दै गर्नुपर्छ। अरू गाउँलेको कुकुरहरू पनि आएर यसो सकाइदिन्छ यहाँ मासुमा धुवा लाउनु, फेरि गाउँलेहरू आएर। यसको त केही कामै छैन, यो खालि भात खाएर बस्नु मात्रै हो। ल हवस्, अहिले एकछिन राखौँ, अहिले पाकिसकेर फेरि एकैचोटि जोडेर तपाईँलाई देखाउनेछु कस्तो आउँदो रहेछ यसको चाहिँ। ल हवस्, एकछिन पर्खिनुहोस्।
1250 हाल्दैछ।